5 लाख डलर नेपालका पोलिटिकल पार्टीहरूलाई भनेर दिएको छ र 1.13 मिलियन डलर US dollar चाहिँ लेबर युनियनहरूलाई भनेर दिएको छ। तपाईँका यी दुईटा भनाइहरू जुन छन् नि, एउटा भन्दै हुनुहुन्छ के भने त्यो संस्थाले नेपो बेबी र चाहिँ आन्दोलनलाई फन्ड गर्यो, ट्रेनिङ दियो भन्दै हुनुहुन्छ एकातिर, अर्कोतिर सरकारमै बसेका संस्था जसको सपोर्टरहरू छन् जी फन्ड र काङ्ग्रेसका चाहिँ मान्छेहरू, ती दुईटा अपोजिट ध्रुवका मान्छेहरू दुवैलाई एउटै संस्थाले चाहिँ पैसा दियो, फन्ड दियो भन्दै हुनुहुन्छ। एकअर्कामा बाजिएनन् यी कुरा तपाईँको हिसाबले? यो जसको नाम लिँदै हुनुहुन्छ नि तपाईँले, यो चाहिँ प्रमाण छ कि त्यतिकै अन्दाजको भरमा भन्दै हुनुहुन्छ?
म प्रमाण दिन्छु, प्रमाण दिन्छु।
त्यो जुन एरिया भन्नुभयो नि, पुरा बेग्लै देश बनाउने प्लान छ भन्ने कुरा तपाईँको
त्यो पुष्टि भइसकेको छ।
नलेखेको कुरालाई उसकै वेबसाइटमा छ भनेर तपाईँले चाहिँ के आधारमा भन्नुभयो? त्यो पढ्नु भएन कि अथवा तपाईँलाई रङ इन्फर्मेसन दियो कसैले कि?
होइन, 6-7 करोड हुन्छ
केही करोड रुपियाँ नेपाली रुपियाँले यत्रो देशै हल्लाउने गरेको चलखेल गर्न सक्छन् र भनेको।
त्यहाँ त।
यसरी हेर्दै जाने हो भने त देशमा नहुने विदेशमा हुने अथवा चाहिँ विदेशमा पढ्न जाने, विदेशमा ट्रेनिङ लिन जाने, युनिभर्सिटीमा जाने अथवा चाहिँ विभिन्न कामको सिलसिलामा जाने अनि नेपाल फिर्ने अथवा नेपाल नफिर्ने जति सबै मान्छेहरू चाहिँ पश्चिमाका एजेन्ट हुने भए। त्यो हिसाबले हेर्ने हो भने त अमेरिका गयो भने एजेन्ट, अमेरिकनसँग फोटो खिच्यो भने एजेन्ट, अमेरिकामा ट्रेनिङ लियो भने एजेन्ट, अमेरिकी राजदूतसँग भेट्यो भने एजेन्ट, एजेन्ट त्यसरी बन्ने हो र?
होइन, त्यसरी होइन, त्यसरी होइन।
नेपालभरि विदेशीका एजेन्ट एजेन्ट जनता त बाँकी छैनन् जस्तो लाग्छ त, के हो?
सबै जनता यहाँ छन्, नेपालमा त नेपाली नै छैनन् नि। नेपाली भएदेखि यस्तो हुँदैन। नेपाली चाहिँ नि यो नेपालबाट जन्मेर गएका नेपालीहरू जति पनि नेपालीहरू छन् विश्वमा जहाँ छरिएका छन् उनीहरूले नागरिकता राख्न पाउनुपर्छ नेपालको। सबैभन्दा नेपाल बचाउने भने
स्पेसल्ली तराईवासी र चाहिँ उता पहाड हिमालवासीहरूको चाहिँ एउटा आरोप के छ सधैँभरि भने तराईवासीलाई त इन्डियन होस् भन्ने नागरिकता बनाउन चाहिँ गाह्रो पारिदिने, उता नाक थेप्चो भएकोलाई त टिबेटन होस् भन्ने नागरिकता बनाउन गाह्रो पारिदिने, छेत्री बाहुनहरू चाहिँ दार्जिलिङतिर, सिक्किमतिर, आसामतिरैबाट आएको, बर्मातिरैबाट आएको भयो भने नाक चुचो छ भनेदेखि चाहिँ त नेपाली होस् भन्ने एउटा भेदभाव छ भन्ने उनीहरूको आरोप छ। त्यो आरोप कतिको सत्य हो जस्तो लाग्छ तपाईँलाई? ती सम्पदाहरू जलाउने काम चाहिँ घुसपेट भयो, त्यो घुसपेटमा चाहिँ दुर्गा प्रसाईका मान्छेहरू पनि छन् भन्ने कुरा चाहिँ आरोप लगाएको मैले देखेको छु। तपाईँका मान्छे त्यहाँ थिए कि थिएनन्? मिराज ढुङ्गानाले तपाईँलाई चाहिँ यो आन्दोलनभित्रबाट बालेन शाहले नै सञ्चालन गरेको छ भनेकै हो? त्यसमा चाहिँ पश्चिमाको चलखेल भन्नुहुन्छ, विशेष गरी अमेरिकाको चलखेल भन्दै हुनुहुन्छ, तर कुनै पनि ठाउँमा भारतलाई मुछ्नु भएको छैन तपाईँले। भनेको यो नेपालमा भएको जुन चाहिँ अहिले यो चलखेल जे जे छ त्यसमा भारतको इन्भल्भमेन्ट नै छैन भन्ने हो तपाईँको कुरा?
यहाँ सुन्नु, सबैभन्दा पहिला म राजावादी होइन,
मार्सीको भात खुवाउँदाखेरि पनि जो पार्टी जोइन गर्दाखेरि पनि एफिलिएसन दिएनन् भनेर रिसले पार्टी छोड्नु भएको हो कि? राजा फिर्ता भए, राजा राजगद्दीमा बसे, अनि अब संविधान यही, निर्वाचन प्रणाली यही, देश यही, जनता यही, नेता यही, सबै यही हुने हो भने राजा मात्रै आएर राजगद्दीमा बसेर चाहिँ देश कसरी चाहिँ परिवर्तन हुन्छ त?
किनभने
राजा आइसकेपछि त हुँदैन भन्ने के ग्यारेन्टी छ?
होइन होइन,
राजा आइसकेपछि चाहिँ यो चलखेल हुँदैन भन्ने हो, किनभने ती चलखेल गर्ने मान्छे त नेपालभित्रै छन् नि त, विदेश बस्नेले त चलखेल गरिदिएको छैन।
अब तपाईँलाई म एउटा कुरा भन्छु,
देश बेच्यो भने त देशभित्रकै मान्छेले देश बेच्ने हो। अब यही तरिकाले के 40वटा टुक्रा भएर 50वटा टुक्रा भएर अनि राजा चाहिँ एउटै, तर चाहिँ राजा आउनुपर्छ भन्नेहरू चाहिँ 50वटा टुक्रा भएर चाहिँ सम्भव देख्नुहुन्छ तपाईँले?
सेनाको 1 लाख तलब हुन्छ, सेनाले युएन जानु पर्दैन श्रीमती छोडेर, पुलिसले पनि जानु पर्दैन, म दिन्छु।
तर तपाईँको भन्दा नि त्यो पैसा त देशले दिनु पर्यो होला नि त। पैसा खान्थे उनीहरूले अमेरिकाको पैसा, मैले चाहिँ ल अमेरिकाको पैसा यसरी नेपाल,
सबैजना त पासपोर्टै बोकेर गएका छैनन् नि त, कति त इन्डियामा गएर पनि त्यहाँको आधार कार्ड बनाएर पासपोर्ट लिएर चाहिँ नि गएका छन्। यहाँ नेपालमा चाहिँ नि बङ्गलादेशी आएर नेपाली भएर उड्छ भने यहाँका मान्छे पनि गएर भारतीय भएर उडेका होला।
अनि फेरि त्यो नागरिकताको समस्या त अब बेग्लै एउटा डिस्कसनको बेग्लै पाटो बन्छ। जस्तो अर्को पनि समस्या के छ भने 63 सालमा चाहिँ नागरिकता कानुन आयो, त्यो कानुन कस्तो बेलामा आइदियो भन्दाखेरि जेनरली के हुन्छ नि, संविधान बन्छ पहिला, संविधान बनेपछि संविधानको मर्म अनुसार कानुन बन्छ। तर नेपालमा के हो भने 63 सालमा पहिला नागरिकता कानुन बनाए, अनि 72 सालमा झन्डै त्यसको 10 वर्ष पछाडि मात्रै गएर संविधान बनाए। भनेको संविधानभन्दा पनि अगाडि जन्मेको कानुन छ नागरिकता कानुन। त्यो नागरिकता कानुनमा एउटा प्रावधान यस्तो घुसाए कि विदेशमा चाहिँ अरू देशको नागरिकता लिइसकेका मान्छेहरू अब नेपाली नागरिक होइनन्, एउटा त्यो भयो। अर्को के भने कुनै पनि विदेशी नेपालमा आएर बच्चा जन्माउँछ भने त्यो जन्मेको बच्चा चाहिँ नेपाली हुन्छ भन्ने चाहिँ अर्को चाहिँ त्यहाँभित्र प्रावधान घुस्यो। अब अहिले बोर्डर एरियाहरूमा चाहिँ के भनिन्छ भने यो बर्थ टुरिज्म भनेको उतातिर प्रेग्नेन्ट भयो, नेपालमा ठ्याक्क आएर बच्चा जन्मायो, जन्मदर्ता निकाल्ने बित्तिकै नेपाली नागरिक भयो।
राम्रै जन्माउनु।
यो हिसाबले हेर्ने भने त के हो भने नेपालीहरू पहिला वंशजका जो नागरिक थिए सबै सिद्धिँदै जाने र अहिले चाहिँ नयाँ जन्मेका चाहिँ जो जुन बर्थ टुरिज्म भने त्यहाँबाट जन्मेका चाहिँ जनसङ्ख्या बढ्दै जाने गर्दाखेरि त अनि अर्कोतिर रोहिङ्ग्याहरूले चाहिँ नेपाली नागरिकता पाए भनेको छ, टिबेटनहरूले उसै गरी नागरिकता पाए भनेको छ। गर्दाखेरि अबको 20 वर्ष पछाडि नेपालको नागरिकताको स्थिति के हुन्छ आफै विचार गर्नुहोस्।
अब म तपाईँलाई भने नेपाली हुँदैन हो। अब सुन्नुहोस्, मैले यहाँ कहाँ ल्याएर जोडेँ सुशीला कार्की गोविन्द केसीलाई पनि। जब यहाँ स्वास्थ्य र शिक्षा मौलाउँदै थियो, यहाँबाट नेपाली विद्यार्थी अहिले +2 भन्दा माथि पढाइ हुँदैन नि, हुँदैन त। +2 भन्दा माथिका क्लास बन्द भइसक्यो, दुईजना राखेर त पढाउन सक्दैन, फिस दिन तलब खुवाउन सक्दैन। अहिले तपाईँको गएको सालमा चाहिँ 15,000 स्कुल बन्द भयो बच्चा नभएर। अघि मैले भने नि बच्चा नभएर। यहाँ सुरु के भयो खेल भन्दाखेरि यहाँका नेपाली खास युवाहरूलाई विदेश पलायन गराउने, पढ्न नदिने र देशमा के भयो भन्दाखेरि अहिले सुशीला कार्कीलाई पनि त यो 40-45 हजार 46 हजार कति छन् अरे यो टिबेटियनहरू, यिनलाई नागरिकता दिने शर्त छ अरे। र अर्को कुरो तपाईँलाई थाहा छ, भारत र नेपालको बोर्डर त पाकिस्तान जस्तो भएको छ, रोहिङ्ग्याहरू आएर पाकिस्तान जस्तो, मुस्लिमहरू त्यस्तो बढेको छ, त्यहाँ त्यो स्थिति छ। वेस्ट बङ्गालको हालत त्यस्तै छ। अब नेपालमा के छ भन्दाखेरि उत्तरी बेल्ट सबै एमएनओ क्रिस्चियन, यो 22वटा जिल्ला हो अब रहेको, सबै धराप बनाइसकेको छ भित्रभित्रै पसेर।
अनि अब नि जस्तो यो अहिले जुन पिक्चर तपाईँले देखाउनु भयो नि, त्यो पिक्चर अनुसार त कस्तो भयो भन्दाखेरि एकातिर चाहिँ नेपाल टुक्र्याउने खेल हुँदैछ, तपाईँकै हिसाबले चाहिँ उत्तरतिरको चाहिँ केही जिल्लाहरू भारतका केही ठाउँहरू मिसाएर चाहिँ एउटा बेग्लै देश बनाउने प्लान हुँदैछ। अनि दक्षिणतिर चाहिँ सबै अरू कुनै देशबाट चाहिँ अरू जातका मान्छेहरू अरू देशका मान्छेहरू ल्याएर थुप्रिराखेका छन्, नागरिकता पनि लिइराखेका छन्। तिब्बततिरबाट आएका मान्छेहरूलाई पनि नागरिकता लिँदैछन्। अघि बस टुरिज्मको पनि कुरा गऱ्यौँ। अब अरू के भने पढे लेखेका जो मान्छेहरू छन्, केही मान्छे अघिदेखि तपाईँले चाहिँ केही नामहरू लिँदै हुनुहुन्छ, ती मान्छेहरू चाहिँ अब अमेरिकी अथवा पश्चिमा युरोप अथवा कसैले एजेन्टको रूपमा चाहिँ उनीहरूलाई काम गराइराखेको छ, एजेन्ट भएर काम गरिराखेका छन्। अब यहाँ अब नेपालमा एउटा चाहिँ भाष्य कस्तो सुरु भयो भने नि, जस्तो कोही मान्छे अमेरिकी कोही मान्छेसँग चाहिँ फोटो खिचेको छ, कुनै युनिभर्सिटीमा गएर पढेको छ, अमेरिकामा बसेको छ, अथवा अमेरिकी राजदूतसँग चाहिँ फोटो खिचेको छ, अथवा ट्रेनिङ लिन गएको छ, मान्छेहरूले कसरी बुझ्यो भने अमेरिकाले चाहिँ टपक्क मान्छेलाई यसो ठ्याप्प टिप्यो, ल त मेरो एजेन्ट है भनेर धप्पा लगाइदियो, पठाइदियो गर्ने रहेछ, सबै अमेरिकी एजेन्ट पो हुने रहेछन् भन्ने जस्तो बुझ्छन्। अमेरिकाले एजेन्ट बनाउने त्यसरी चाहिँ सस्तो मस्तो एजेन्ट बनाउने होइन नि, जो पायो त्यही मान्छेलाई टिप्दै ल त मेरो एजेन्ट है भन्दै बनाउने त होइन नि त। नेपालमा चाहिँ एउटा भाष्य के क्रिएट भयो भने अमेरिका गयो भने एजेन्ट, अमेरिकनसँग फोटो खिच्यो भने एजेन्ट, अमेरिकामा ट्रेनिङ लियो भने एजेन्ट, अमेरिकी राजदूतसँग भेट्यो भने एजेन्ट, एजेन्ट त्यसरी बन्ने हो र?
होइन, त्यसरी होइन, त्यसरी होइन। आइएसआई को अखडा, हमासको अखडा, सिआइए को अखडा, रको, आइबीको, चाइनाको, जापानको, ब्रिटिसको, यो त विदेशीहरूको अखडा भएछ क्या यो देश। यसको अन्त्य गर्नु पर्यो। त्यसको अन्त्य गर्नको लागि सबैभन्दा पहिला एनजिओ र आइएनजिओ छ नि, यसलाई चाबी लाउनु पर्यो। हामीलाई एनजिओ आइएनजिओ चाहिँदैन, हामी बरु भोकै बस्ने, त्यो लाइनमा जानु पर्यो। ल तिमीहरू गर्छौ भने त्यो एनजिओ र आइएनजिओ को पैसा सरकारको थ्रु देऊ न, सरकारलाई दिँदा हुन्छ।
होइन, यसमा त मेरो पूर्ण समर्थन छ। मैले त्यो अघि जुन भिडियोहरू भने मैले निकालेको छु भनेको त्यसमा समरी हेर्नु भने मेरो पनि भनाइ ट्याक्कै त्यही हो। नेपाल बनाउनु छ भने नेपालीहरूबाटै सम्भव छ, विदेशीले पैसा दिइराख्नु पर्दैन। नेपालमा भएको करप्सन हटाइदिने, नेपालमा चाहिँ केही राजनीतिक स्ट्रक्चरहरू चाहिँ गलत छन्, जस्तो त्यो प्रदेशहरू बनाएको छ, एकदमै हेभी प्रदेशहरू छ, सांसदहरूको सङ्ख्या घटाउन सकिन्छ, प्रशासनिक संरचना सुधार्न सकिन्छ, नेपालभित्रकै पैसाले नेपाल बनाउन सम्भव छ, विदेशीको पैसा चाहिँदैन भन्ने लाइनमै हो मेरो पनि भनाइ होइन।
पर्दैन।
अब त्यसो भन्ने मान्छेलाई पनि मलाई नै पनि अब चाहिँ विदेशी एजेन्ट भन्दैछन्। अब।